यो चाहिँ खोला हो, खोला बगिराखेको छ यसरी देख्न सक्नुहुन्छ। खोलामै झार पलाएर, झारेन घाँस पलाएर हेर्नु न के साह्रो यो हराभरा भएको त। अनि यो चाहिँ बिजुलीको पोलहरू छ, स्कुटी चलाएर गयो। गाडीहरू चाहिँ खतरा आउँदैछ सरर सरर पारामा। यस्तो ठाउँमा आएँ म आज साथीभाइहरू। आजको दिनमा चाहिँ छोरो यस्तो ठाउँमा आयो हौ, यस्तो ठाउँमा आयो, यस्तो ठाउँमा आएँ म आज। हिँड्दै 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 यस्तो ठाउँमा आएँ ल साथीभाइहरू। म चाहिँ यहाँ चाहिँ यसो खेतीपातीहरूको टाकटुक काम गर्दै रहेछ, सायद बाउ छोरी हुनुपर्छ। म नबोल्ने है साथीहरू, हजुर म नबोल्नेमा परेको छु अहिले। यसो भिडियो गर्ने हिँड्ने ल, नबोली म। गाडीको अर्को लागेर आएको छ त, आम्मामामा पुरै बेहुली लिनु जन्ती हिँडेको जत्तिकै यार, के साह्रो यसरी आएको त पुरै। ए बेहुली लिनु जन्ती हिँडेको जत्तिकै सरर आउँछ त न, कसैले कसैलाई ओभरटेक पनि गर्दैन त। रोडमा घाँस पलाएर हेर न, फुल फुल फुलको काम फुल्ने त हो। म पारी तर्छु यार। वाउ दामी, केटाकेटीहरू पारी खेल्दै रहेछ। गाडी नै आएन त, खिच्दिउँ भिडियो भनेको त। हावा चाहिँ के साह्रो चल्ने हौ मासले यो ठाउँमा, हावा चाहिँ साह्रै चल्ने यार। के साह्रो यो पोले पोल पोले पोल हो यो, आमामा के साह्रो बाक्लो। नेपालको जङ्गलमा पनि यति बाक्लो रुख पनि हुँदैन होला हौ। के साह्रो यो पोले पोल पोले पोल गाडेको त हौ। त्यसो साइकलमा आउँदै रहेछ साथीहरू पुरै। तारहरू 50 स्पिडमा कुदा भनेको यस्तो छ तारहरू। जापानको एकदमै धेरै पपुलर, सायद विश्वकै पपुलर कार कम्पनी टोयोटा। यो टोयोटाको कम्पनीको रहेछ यो टोयोटा। हावाले उडाउनु लानु खोज्छ यार घरिघरि। के साह्रो यो बेग चलेको, हावाको बेगै कडा यार। हावा त आमामामा यार, नेपालमा चैत वैशाखमा आउने हावा जस्तै आयो हावाहरू एकदमै धेरै।
पारी आमामा यस्तो गरिरहेछ के, यस्तै हडबडायो यार। म चाहिँ यस्तो ठाउँमा हिँडिराखेको छु साथीहरू, सबै आफ्नो काममा व्यस्त, म आफ्नै काममा व्यस्त। नेपालको महानगर यातायात जस्तै छ है, हेर्नु त पुरै कलर पनि होइन, नेपालको महानगर जस्तै, बस पनि साइज पनि उत्रै लगभग लगभग, कलर पनि उस्तै, साइज पनि उत्रै गाडीको। डिजलबाट चल्छ कि केबाट चल्छ यो गाडीहरू? आमामा यो रोडमा के गरेको यति साह्रो, यो पुरै कलर गरेर के लेखेको बुझे त मरिजा। म नायोरी स्टेसन जान्छु साथी, यहाँबाट बिफुका जाने रहेछ, यता मिसी फुरेम जाने रहेछ यताबाट। ओहो दोको दोको साथीहरू पारी रहेछ, डोकुमो पारी। यस्तो रोड पुरै को चिनी हात हल्लाइदिरहेको रे यार। म अहिले चोकमा आइपुगेँ साथीहरू, चोकमा है, लगभग लगभग चोकमा। हेर्नु न यो पोलहरू, आमामामा यस्तो छ कि बाइक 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 भनेको यस्तो हो नि त। आमामा आमामा तार त है नेपालको जस्तै के, ग्याजाङ म्याजाङ ग्याजाङ म्याजाङ चाहिँ छैन नेपालको जस्तो साथीहरू, फेरि एकदम धेरै क्लिन सफा छ। म एकपल्ट पारी चढ्छु है, यो बत्ती बलिरहेको रहेछ। यस्तो ठाउँमा आइसकेँ साथीहरू म। अब पारी हरियो बल्छ अनि म पार तर्छु ल, देख्न सक्नुहुन्छ हल्का हल्का होइन। म सिधै स्ट्रेट जान्छु, म स्ट्रेट गएर साथीभाइहरू यहाँबाट म स्ट्रेट जान चाहन्छु। अब म स्ट्रेट गएँ यहाँबाट। मेरो छाया हो साथीहरू, म यसरी हिँडिराखेको छु हो। आमा म यसरी देखाइदिन्छु ल, मेरो त्यो टाउको त्यो हात हल्लिराखेको छ, मेरो छाया यस्तो छ। केटाकेटीहरू हेर बिस्तारै चलेर राखेको कारहरू छ। Wow nice. म यस्तो ठाउँमा आइसकेँ साथीभाइ, जङ्गल छ पारी चाहिँ पुरै है। यहाँ चाहिँ किन म उभिएको हो भने पारी रातो बत्ती बलिरहेको छ कि, त्यही भएर उभिएको एकछिन। बत्ती हरियो बल्यो, अब मैले पार तर्नु पाएँ। सबै गाडीहरू बसिरहेको रहेछ यसरी। म यस्तो बाटोमा हिँडिरहेको छु अहिले। ल टुङ्गिने गोरेटो यो पाइला। यहाँ एकदम फुलहरू रोपेको रहेछ। अब यो फुलहरू एकदम दामी हुन्छ साथी। यसरी रुखको होइन, हेर्नु त यो रुखको फेदामा चट्टसँगले यसरी फुल रोपेको छ। यो चाहिँ केही समयपछि हराभरा हुन्छ है। यस्तो बाटोमा यहाँ पनि रोपेको होला, सायद रोपेकै होला, यो फुलै होला, झार हो कि फुल हो चिन्नै गाह्रो हुन्छ क्या। यहाँ फुल पनि झार पनि फुलिदिन्छ क्या फेरि यो ठाउँमा त। म यस्तो ठाउँमा छु साथीभाइ, अहिले म यस्तो ठाउँमा छु है साथीभाइ हो, म होइन त यस्तो ठाउँमा छु। अब म यताबाट आइदिएको, म जानुपर्ने त उता हो। अघि त म कताबाट आएको थिएँ, अघि त अलिक परबाट आएको थिएँ होला। फेरि रातो बत्ती बल्दै मासाले झन्डै हिँड्दै यार, मासालाई फेरि गाह्रो पार्छ। के साह्रो त्यसको बाउको ठाडो त्यो, के साह्रो बल्छको रातो न रातो। यस्तो भित्री बाटोमा पनि झेक्ने रिसै उठाउँछ यार यो जापानमा, यसैले रिस उठाउँछ हौ। एउटा गाडी छ त्यहाँ उभिराखेको, अरू छैन यो चोकमा। मासाला एउटा गाडी आइपुग्यो यहाँनिर। अब रातो बल्छ यार, यत्रो भित्री बाटोमा पनि ट्राफिक लाइट हालेको छ कि झ्याक्ने रिसै उठ्छ। अब चाहिँ हरियो बल्छ। अब म पार तरेँ साथीभाइ, के गर्नु त, नियम पालना गर्नै पर्यो यो अर्काको ठाउँमा हो। बल्ल हरियो बल्यो, के गर्नु। नकुरी थर एकदम राम्रो छ है, हरियाली। हेर्नु त एक तले घर, सानो सानो घरहरू जापानमा, तर यो भित्र कति फेसिलिटीहरू हुन्छ। आमामामामा हेर्नुहोस् यस्तो छ। म घुमाउँछु घुमाउँछु, हेर्नुहोस्। कहीँ त्यस्तो ठुल्ठुलो देख्नुभयो बिल्डिङहरू? देख्नु भएन नि, होइन र? यो चाहिँ सायद के हो, बत्ती बलिरहेको रहेछ, पारी जानु पर्यो यार, बत्ती बलेको बेला झाँक्रिनुपर्छ। ए त्यस्तो ठुल्ठुलो घर छैन है साथी हो, मसिनो मसिनो घरहरू है, देख्न सक्नुहुन्छ। सानोतिनो सानोतिनो घरहरू छ, यस्तो सुनसान छ। यो चाहिँ पेट्रोल पम्प छ, यो पारी चाहिँ पेट्रोल पम्प हो। पेट्रोल पम्पमा पनि गाडीहरू एउटा नै छैन, हेर्नुहोस्। पेट्रोल पम्प नेपालमा कति लाइन लाग्थ्यो होला है। ट्रेन आए जस्तो छ। अब म पारी तरेँ, हरियो बत्ती बल्यो, अब म पारी तर्छु। यस्तो छ बाटो पारी। अहिले आवाज सुनिरहनु भएको छ, यो ट्रेनको आवाज हो। बिस्तारै जाँदा पनि हुन्छ, गाडी आइरहेछ तर म बिस्तारै जान्छु किनकि यो हरियो बलिरहेछ के। अहिले चाहिँ अलिक छिटो जानुपर्छ, प्लिक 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 गऱ्यो। यो चाहिँ म यस्तो ठाउँमा छु साथी हो। यो तल यो चाहिँ गाडी हिँड्ने बाटो हो होइन साथीहरू। अनि यो तलबाट चाहिँ ट्रेन हिँड्छ, ट्रेन कराइरहेछ, ट्रेन आउन लाग्यो जस्तो छ, पुरै साइरन हानिरहेछ है यहाँनिर। जापानको यो पहाडको ट्रेनहरू त्यस्तो लामो लामो ट्रेन त हुँदैन, छोटो छोटो ट्रेनहरू हुन्छ। भयो भने पनि कताबाट आउन लागेछ, पुरै साइरन बजाइरहेको छ। त्यो हो कराउने, ट्रेन आउन आँट्यो भनेर कराएको ऊ त्यो।
यो ट्रेनको बाटो चाहिँ साथीभाइ हो, यो तलको ट्रेनको बाटो भयो यो होइन। अनि यो माथि चाहिँ गाडी यताबाट आउन आँटेको जस्तो पारीबाट गाडी ए ट्रेन उहाँ कराउँदैछ, ऊ आउँदै रहेछ परबाट। यो चाहिँ पुरै बारेको छ यहाँ, किनकि यो तल ट्रेनको बाटो हो नि त, त्यो भएर आयो कताबाट आयो यस्तो छ। हो यो साथीहरू यस्तोतिर छ। अस्ति चाहिँ म उतानिर एउटा पार्क छ त्यहाँ घुम्न गएँ, सायद म भोलि जान्छु होला त्यहाँ घुम्न। भोलि चाहिँ ट्रेन आउँदैछ कि, अनि कराइरहेछ यहाँ, साइरन हानिरहेछ, यताबाट आइरहेछ ट्रेन चाहिँ। बत्ती चट्ट बालेर क्लिक अगाडिको यस्तो छ है। म हेर्नु न, यो चाहिँ ट्रेनको लिक हो सबै, हेर्नु न लिकै लिक लिकै लिक छ यो चाहिँ। अनि यहाँ चाहिँ गाडीहरू कुद्छ, सानो ट्रेन आएको रहेछ है। हो यो ट्रेनको लिक हो, यो पहाडको यही हो, एक बट्टे यो पहाडको, जापानको पहाडको रेल हो यही हो। कता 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 जानुपर्ने के थाहा। त्यो चाहिँ स्टेसन हो कि, अब त्यहाँ रोक्छ। यस्तो छ साथीहरू, ल देख्नुभयो होला पहाडको छुकछुके रेल। अब म यहाँदेखि ओह्रालो झर्छु हिँडेर, यहाँ चाहिँ गाडी जाने, यहाँबाट हिँड्नुपर्छ हामी यार। यस्तरी हिँड्यो आज, पुरै हरियाली छ त पारी त होइन त। म कति बजी आज म कति बजी निस्केको भन्ने साथीहरू होइन, रुमबाट म तपाईँको 1 बजी निस्केको रुमबाट, अहिले तपाईँको 3 3:30 भइसक्यो, 3.5 घन्टा भएछ म निस्केको, हिँडेको है ल म 3.5 घन्टा भएछ है। बिस्तारै हिँडिरहेको छु नि त, तर यसरी यो मान्छे हिँड्ने बाटो म त्यहाँबाट आएको यस्तरी आएँ। यो चाहिँ माथि गाडी हिँड्ने बाटो, यो मुनि चाहिँ फेरि ट्रेन हिँड्ने बाटो, यस्तो छ हौ, यस्तो छ पुरै। अब लगभग लगभग म यताबाट जाँदा पनि त हुने चाहिँ हुँदा जाँदा पनि मिल्छ, तर म अलिक परतिर जान्छु। यो पर एउटा पार्क छ है, राम्रो पार्क छ हौ, यो जङ्गलको बिचमा बत्ती बलिरहेको रहेछ। म पार तर्छु ल, यहाँ बत्ती परेको बेला पार तर्नुपर्छ कि। हरियो बत्ती बलिरहेको छ। ओहो, म यो उकालो गइनँ, अब म यो उकालो जान्न। यो उकालोबाट गयो भने म रुम त पुग्छु घर चाहिँ होइन, अलिक घुम्ती बाटो पर्छ। अनि म चाहिँ यताबाट जान्छु। अब यताबाट गयो भने चाहिँ हल्का छिटो पनि पुग्छ, उकालो पनि चढ्नु पर्दैन। यही बाटो जान्छ म अब चटक्कसँगले। के साह्रो म हिँडेर होला हल्लिरहेको। अब म यो बाटो जान्छु है साथीभाइ, यस्तो बाटो छ,